तपाईँले श्रीमती ल्याउनु भयो, अलरेडी कसैको चाहिँ उहाँले गर्भ बोक्नु भएको रहेछ, बच्चा जन्माउनु भयो 5.5 महिनामा, न्वारन पनि गरिदिनु भयो, बिस्तारै मन पनि पलाउँदै थियो। तर आमाले बच्चा मार्नुको त्यो कारण चाहिँ खास कहाँनिरबाट कुरो बिग्रियो कि तपाईँले पछिल्लो समय केही कुराहरू अब के हो यो कसको हो भनेर केही भन्नुभएको थियो?
प्रारम्भिक अनुसन्धानमा के खुल्न आएको छ भने निज गीता कुँवर सुनारले चाहिँ आफ्नो श्रीमानसँग 2077 साल असोज महिनामा बिहे गरेको र 6 महिनाकै बिचमा फागुन 11 गते बच्चा जन्मेको र यो 6 महिनामै कसरी बच्चा जन्मियो, भोलि यो कारणले चाहिँ हाम्रो पारिवारिक सम्बन्धमा खटपट आउन सक्छ भन्ने हिसाबले चाहिँ कर्तव्य गरेर मारेको जस्तो देखिन आएको छ। र यो
खालि अपहेलनामै छोडिदिए। कसैले डुबाएर छोडे, कसैले छोडेर गए, कसैले यो हालतमा छोडिदिए। अगर म सचेत नागरिक थिएन भने भर म यो ठाउँमा हुँदैन थिएँ, म जेलमा, सायद जेलमा हुन्थेँ होला। म सचेत थिएँ।
त्यसलाई त्यस्तो हातमा आएछ अनि कहाँ दिन्छ त?
भित्र गएर हेर्नु भएको थियो?
हजुर, अब पुलिसहरू नआउँदा त गएर हेरेको।
भित्र गएर हेर्नु भएको थियो? कस्तो अवस्थामा थियो?
अब बाबुको त घाँटी साटी त कतै पनि देखिएन, त्यसको त मोडा मात्रै यत्रो ठुलो मोडा झल्ल परेको देखियो। अब हामीले कपडा फाल्नु छुन त भएन त्यहाँ, छुन नहुँदाखेरि हामीले बाहिर टाढाबाट नै हेरेको।
टाढाबाट हेर्दाखेरि चाहिँ अनुहारमा केही त्यस्तो दागहरू, केही रगतहरू आएको?
खै त्यो म त नाकमा रगत आएको थियो, म त त्यति अनुहार मात्रै झल्लै देखेँ।
ए, नाकमा आएको थियो? ए, तपाईँ श्रीमतीले बच्चालाई त्यस्तो गर्दाखेरि कहाँ हुनुहुन्थ्यो?
म काममा थिएँ।
ए, काममा हुनुहुन्थ्यो। कहाँ रहेछ त्यस्तो भएको चाहिँ? बच्चालाई बच्चा मारेर चाहिँ कहाँ रहेछ?
बच्चा कोठामा।
भित्र? ए, कहाँनिर रहेछ?
बच्चा यहाँनिर चार पाउ फालेर।
दर्शकबिन, हामीले तपाईँहरू बिचमा एउटा घटना देखाइरहेका छौँ। योभन्दा अगाडि एकजना महिलाले आफैले बच्चा पाएर 42 दिनको दिनमा त्यो बच्चालाई मारेको खबर तपाईँहरू बिचमा हामीले प्रस्तुत गरेका थियौँ। उनी कोसित बस्थिन्, उनको श्रीमान भन्ने को थिए, यो विषय कुन कोठामा उनी सँगै बसेको, उनको श्रीमानसितको सम्बन्ध के थियो र उनै श्रीमानको बच्चा थियो कि थिएन, यो विषय अब हामी तपाईँहरू बिचमा प्रस्तुत गर्नेछौँ।
जयपाल नमस्कार, म प्रहरी नायब परीक्षक सुभाष बाग, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रवक्ता तथा सूचना अधिकारी। 2077 12 महिना 19 गतेको समयमा लगभग लगभग बिहान 11:30 बजे हामीलाई इन्फर्मेसन के आयो भने जिल्ला बागलुङ ढोरपाटन गाउँपालिका नगरपालिका वार्ड नम्बर 3 घर भएर अहिले चाहिँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 कास्की नौडाँडा बस्ने वर्ष 22 को गीता कुँवर सुनारले आफ्नै 42 दिनको नवजात शिशुलाई चाहिँ कर्तव्य गरी मारेको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगर समेतबाट खटिएको प्रहरी टोलीले निज गीता कुँवर सुनारलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा 5 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छौँ। प्रारम्भिक अनुसन्धानमा के खुल्न आएको छ भने निज गीता कुँवर सुनारले चाहिँ आफ्नो श्रीमानसँग 2077 साल असोज महिनामा बिहे गरेको र 6 महिनाकै बिचमा फागुन 11 गते बच्चा जन्मेको र यो 6 महिनामै कसरी बच्चा जन्मियो, भोलि यो कारणले चाहिँ हाम्रो पारिवारिक सम्बन्धमा खटपट आउन सक्छ भन्ने हिसाबले चाहिँ कर्तव्य गरेर मारेको जस्तो देखिन आएको छ र यो पनि अनुसन्धानकै क्रममा छ। प्रारम्भिक सोधपुछमा चाहिँ यही आफ्नो पारिवारिक सम्बन्ध चाहिँ राम्रो हिसाबले अगाडि नबढ्न सक्ने यो बच्चाको कारणले भन्ने हिसाबले नै मृतक बच्चा 42 दिनको बच्चा पुरुष लिङ्गी बच्चालाई चाहिँ आफ्नै आमाले कर्तव्य गरेर मारेको अनुसन्धानमा खुल्न आएको छ।
मार्नुको कारण चाहिँ उनको त्यो के थियो सर त्यस्तो?
कारण तपाईँलाई मैले फेरि भने असोज महिनामा बिहे भयो, फागुन महिनामा बच्चा जन्मियो, 6 महिनामै बच्चा जन्मियो, बिहे गरेको 6 महिनामा सामान्यतया बच्चा जन्मियो।
तर बच्चा चाहिँ पुरा 9 महिना भएकै जन्मिया रहेछ कि 6 महिनाको त्यो सानै जन्मिया रहेछ?
बच्चा चाहिँ नर्मल बच्चा जन्मेको भनेपछि 9 महिना प्लस नै हुनुपर्छ। त्यो हिसाबले पनि यो बच्चा कारणले भोलि हाम्रो पारिवारिक सम्बन्धमा खटपट हुनसक्छ भन्ने आमालाई लागिसकेपछि निजले चाहिँ आफ्नो श्रीमान बाहिर काममा गएको मौका पारेर कर्तव्य गरेर मारेको जस्तो मारेको देखिन आउँछ।
समयहरू बित्दै गयो, खोज तलास हुँदै गए, अनि न्वारन सारन गर्ने कुराहरू भए, न्वारन पनि गरियो। अब केही समय
बाउकै भूमिका निर्वाह गरेर न्वारन पनि गर्नुभयो।
गर्ने उसको जे जति खर्चहरू अब मसँग जे जे थियो मेरो घरमा मैले जे जति सक्थेँ।
भने तपाईँले श्रीमती ल्याउनु भयो, 5.5 महिनामा बच्चा जन्मियो, बच्चा तपाईँको थिएन, श्रीमती तपाईँको भयो, बच्चा भएन, तैपनि न्वारन गर्नुभयो।
एउटा मानवीय कर्तव्य निभाएको, मैले पालना गरेको।
मानवीय कर्तव्य त हो नि त, होइन र? हो नि। अब उसको कोही मान्छे उसको सपोर्टमा थिएनन्, कसैले उसको मेरो मान्छे हो भनेर के भन्छन् समस्या के अरे एक्सेप्ट गर्न आएका थिएनन् नि त, सेभ गर्न आएका थिएनन् नि, मेरो मान्छे हो भनेर पहिचान दिन आएका थिएनन्।
ए
नगर्दाखेरि हामी एउटा हिन्दू संस्कारको मान्छे, हिन्दू संस्कारको मान्छेले अब आफ्नो बोटमा जिम्मेवार पुरा गर्नुपर्छ भन्ने सोचबाट यसो आफ्नो मेरो मान्छेहरू यहाँ वरपर थिए, अब उनीहरूलाई बोलाएँ। अब यसको बाबुको
के राख्नुभयो नाम?
एलेक्स भनेर मैले राखेको होइन, ऊ बहिनीले राखेको हो, त्यो मेरो बहिनी हो है, यो उपल्लो कोठामा बसिन्। मैले न्वारन गर्दाको दिन मैले बच्चाको नाम राखेको थिएन।
ए
त्यो बहिनीहरू पनि धेरै पछाडि है, 20-25 दिन कति पुगेको थियो बच्चा।
एलेक्स नाम राखियो जे होस्।
एलेक्स नाम बहिनीले राखिदिएको त्यो 20-25 दिन भइसकेको थियो बच्चा जन्मेको, मैले नाम राखेको थिएन।
जस्तो मलाई पनि बिस्तारै माया पलाउँदै गएको थियो क्या बच्चाप्रति।
भाइ मान्छेको जिन्दगी हो, मान्छेको मन हो है, कल्पिहाल्छ नि त। त्यस्तो हामीमा त्यस्तो राक्षसीपन छैन, ममा छैन
तपाईँले श्रीमती ल्याउनु भयो, अलरेडी कसैको चाहिँ उहाँले गर्भ बोक्नु भएको रहेछ, बच्चा जन्माउनु भयो 5.5 महिनामा, न्वारन पनि गरिदिनु भयो, बिस्तारै मन पनि पलाउँदै थियो। तर आमाले बच्चा मार्नुको त्यो कारण चाहिँ खास कहाँनिरबाट कुरो बिग्रियो कि तपाईँले पछिल्लो समय केही कुराहरू अब के हो यो कसको हो भनेर केही भन्नुभएको थियो?
सर। त्यो त मैले सोधिरहेको थिएँ कि उसलाई, पहिला पनि उसलाई सोधेकै हो, बच्चा नजन्मिँदै मैले सोधेको हो।
ए
बच्चा जन्मेको 20-25 दिन भइसके पछाडि मैले खोजताछ त गर्नुपर्छ कि सर, यो कुराहरू त अर्कोको धन सम्पत्तिलाई मेरो हो भन्नु मिल्दैन, न त एउटा मानवीय हिसाबले मिल्छ, न कुनै न कुनै कानुनी प्रक्रियामा मिल्छ, मिल्दैन। यो अर्कोको धन सम्पत्तिलाई मेरो भन्न मिल्दै मिल्दैन, चाहे 1 रुपियाँको किन नहोस्, मिल्दैन। भोलि बिहान पनि यस्ता कानुनहरू भोलि बिहान कसैले औँला खराब गर्दा बित्तिकै म प्रति यस्ता क्वेसनहरू खडा हुन्थ्यो नि त। भर्खरको समयमा त यो खडा हुन्थ्यो भने भोलि बिहान त अनेक थरीका समस्याहरू थिए। उसको भविष्य थियो, पहिलो कुरो उसको भविष्य थियो, दोस्रो कुरो जिन्दगी पनि थियो। चाहना हुन्छ नि त, मान्छे भइसकेपछि बढ्दै जान्थ्यो, उसँग चेतनाहरू दिमागहरू घुस्दै जान्थे, उति बेला खोजतलास हुन्थ्यो नि त, मेरो बाउको हो भन्ने कुरो त पहिचान त चाहिन्छ मान्छेलाई, अनिवार्य चाहिन्छ। म एउटा आफ्नो जात आफैले त हेला गर्दिनँ, म एउटा दलितको बच्चा हो। दलितको बच्चा भएर पनि एउटा उसको बाउ मगर भनेर सुन्नेमा आएको थियो, तर नाम को हो के हो भन्ने कुरा
ए तपाईँलाई मगर हो चाहिँ भन्नुभएको थियो?
बच्चा जन्मेको 22 दिन पछाडि बहिनीसँग कुरो थियो, त्यो बहिनीसँग भनेको रहेछ मगरको छोरो हो, गाउँकै हो, मैले उसको घर चिन्छु भन्ने यताउता थियो, तर यो नाम हो, यो कन्ट्याक्टमा छ भनेर त्यो थाहा थिएन मलाई, थाहा छैन, अझै पनि थाहा छैन।
ए जस तपाईँले खोजेर जिम्मा लगाउन पाए हुन्थ्यो भन्ने थियो तपाईँलाई।
जिम्मा लगाउनु त्यो त थियो, अब खोज्छु भनेर डिटेल्सहरू खोजलास त थिए, डिटेल्सहरू मैले उसको बाउको घर कहाँ हो, अब त्यो नाम के हो, उसको डिटेल ब्याकग्राउन्ड के हो, त्यो खोजतलास गर्दै थिएँ मैले। बिचमा यो घटना घटिदियो। अब घटेपछि अब अर्को क्वेसन
उहाँले के भन्नुहुन्थ्यो तपाईँले त्यसरी सोद्धाखेरि चाहिँ यो बच्चा चाहिँ के गर्ने भन्ने?
हामीसँग त्यति लामो कुराकानी हुँदैन त्यो। रेली कुरा गर्दाखेरि मैले उसँग यस्ता कुराहरू सोध्दैन थिएँ,
ए
लामो कुरा हुँदैन त्यो भन्दाखेरि त्यो
जीवन कटाउने भनेर ल्याएको श्रीमतीसँग, श्रीमती तपाईँसँग म श्रीमान स्वीकार्छु भनेर भन्या व्यक्तिले एउटा त तपाईँलाई ढाँट्नु पनि भएछ गर्भवती भएको कुरा, अर्को कुरा यो बच्चा के गर्ने भनेर तपाईँसँग जसरी तपाईँले सोध्नुहुन्थ्यो उहाँले भन्नुहुन्थेन भन्ने कुरा जो आयो, त्यसले यो घटना पहिला उहाँले योजनाबद्ध रूपमा तपाईँसँग आए पछाडि यो गर्ने भनेर सोच्नु भएको रहेछ कि भनेर चाहिँ सोच्नुहुन्छ त्यस्तो कहिलेकाहीँ?
सर मैले बुझेन त कुरा क्वेसन,
तपाईँले लिएर आउँदाखेरि उहाँ गर्भवती हुनुहुन्न रहेछ नि होइन, त्यो कुरा तपाईँलाई भन्नुभएको थियो र?
मसँग भनेको थिएन कि बच्चा जन्मिँदाको दिनसम्म पनि उसले तेरो बच्चा हो भनेर स्वीकार
त्यही त, पछि पनि तपाईँले कसको हो भनेर भन्दाखेरि चाहिँ नभनिदिँदाखेरि र अहिले जुन खालको घटना पर्यो, एक अर्थले त तपाईँ मुछिनु भयो नि त। यसले कुनै योजना थियो जस्तो समाजमा कसको बच्चा पाइस् भनेर बिहा नगर्दाखेरि एउटा भन्ने फेरि हुन्छ कि भनेर उहाँले तपाईँसँग बिहा गरेको हो भन्ने त्यसरी सोच्न सकिन्छ?
त्यो क्वेसन मसँग छैन सर, त्यसको जवाफदारी म दिन सक्दैन। अब अर्कोको आन्तरिक रूप के हो भन्ने कुरो मलाई स्पेसली हजुर 6 महिनाभित्रैमा मैले त्यसरी खोजतलास त गर्थेँ, सोधपुछ पनि गर्थेँ, खाना खाइस् खाना खाएनस्, फोहोर कपडा फोहोर छ चेन्ज गर, रुम फोहोर छ सफा गर, खानाहरू अलि थोरै बना, फाल्ने होइन भन्ने यस्ता कुराहरू त मैले उसँग भन्थेँ। तर बच्चा मर्दाको दिन मैले बिहान के भनेको थिएँ भन्दाखेरि माखा धेरै रिन्क्यो, थोरै सरसफाइ रहनु, कोठा फोहोर भयो, कमसेकम यत्रो 42 43 दिन भइसक्यो, 40-45 दिन भइसके, आफूले गर्न सक्ने कामहरू त गर्नुपर्छ भनेर मैले भनी छोडेको थिएँ।
ए
बिहान उठेर मैले त्यो कुरा चाहिँ गरेको, तर उसले त्यो काम गरिन, पूर्ण मलाई नै गर्नु पर्थ्यो। बिहान उठेर भाँडा धुनु पर्थ्यो, खाना बनाउनु पर्थ्यो, कोठा सफा गर्नु पर्थ्यो, पूर्ण उसलाई खाना दिनु पर्थ्यो, बच्चाको यताउता रेखदेख गर्नु पर्थ्यो मलाई पूर्ण। बिहान पनि बेलुकी पनि, कामबाट आएपछि पनि उसले भात त पकाएर राखिदिन्थ्यो, दिउँसोको नास्ता मैले बनाएर छोडिदिन्थेँ, खान्थ्यो। घरमा सबै सम्पन्न भएको मान्छेको घरमा त अनेक थरीका प्रब्लम हुन्छन् भने म एउटा निम्न वर्गको मान्छेसँग त समस्याहरू त अनेक थरीका थिए, तर पनि त्यसको बावजुद पनि म सङ्घर्षशीलै थिएँ। त्यसमा म सङ्घर्ष गरिरहेको थिएँ, या समयसँग होस् चाहे आफ्नो जिन्दगीसँग होस्, मैले त्यसमा सङ्घर्ष गरिरहेको थिएँ। अनेक थरीका प्रब्लमहरू थिए, अनेक थरीका समस्याहरू थिए, त्यसमा त्यो बिचमा म सङ्घर्ष गरिरहेको थिएँ।
बच्चा दिने अथवा बेच्ने अथवा कसैलाई लिने कुराहरू पनि चलिरहेको रहेछ नि।
त्यो चलेको थियो भन्दा पनि मलाई स्पेसली थाहा थिएन।
ए
उनीहरूले यो आन्तरिक कुराहरू लुकाएर बसेको रहेछ। जति बेला दुईजना महिला मेरो कोठामा आएर मेरो इन्तजारमा बसिरहेका थिए, म समयमा आइपुग्दैन थिएँ भने बच्चा लिएर जाने अनि गीता कुँवर भन्ने मेरो श्रीमती भन्नुपर्छ, त्यो फरार हुने भन्ने सोचमा थिए तिनीहरू।
ए
अनि म समयमा 10-11 बजेको, 10-12 बजे, 11-12 बजेको समयमा आइपुग्छु भन्दा मेरो कोठामा दुईजना महिला आएर मेरो इन्तजारमा बसिरहेका रहेछन्। त्यसलाई पनि कुनै प्रश्न सोध्नुपर्छ भन्ने बावजुदसँग बसिरहेका रहेछन्। आएर मैले त्यो गेटमा भेटेँ, भेटेर मैले आउँदा आउँदै सोधेँ, बाबु हामी त बच्चा लिन आएको भनेर। म त अचम्म झस्केँ, कसको बाबु हो भनेर मैले गर्दा यो बाबु भनेर उनले भन्दै। अब भनेपछि त्यसो त कहाँ हुन्छ, हुँदैन, तपाईँले कहाँ देख्नु भएको छ यस्तो कुराहरू, मसँग आएर यसो क्वेसन गर्ने भनेर म रिसाएँ थोरै। रिसाएपछि मैले पुरा उनीहरूलाई जवाब पनि दिएँ, हुँदैन, यो मानव बेचबिखन हो, जो दुःख त मजै छु, अब अर्कोलाई किन दुःख दिने, अब भोलि होइन अनेक थरीका दुःख आउँछन्, दुःख कष्ट आउँछन्, अनेक थरीका क्वेसनहरू आउँछन्, कानुनी कारवाही गर्नुपर्छ यताउता भनेर मैले उनीहरूलाई सम्झाइ बुझाइ गरेँ अनि गएँ। त्यस पछाडि फेरि पूर्ण फेरि त्यही क्वेसन लिएर कोठामा आएका रहेछन्। अनि छरछिमेकीहरूले पनि थोरै सम्झाइ बुझाइ गरे कि गरेनन् त्यो त मलाई थाहा भएन, गरेँ भन्ने गरेका हुँदै भन्ने सुन्नेमा आएको थियो। बच्चा दिने अनि आफू फरार हुने भन्ने सोचमा रहेछ। मैले उसको मम्मी चाहिँलाई नि तत्कालै फोन गरेर भनिदिएको, मम्मी यस्तो यस्तो प्रब्लम छ, यहाँ त तपाईँको छोरीले यस्तो यस्तो काम गरेको छ भनेर भन्दाखेरि जेसुकै गर उति बेला मर्ने, आज आएर हामीसँग यो कुरा गर्ने भनेर मम्मीसँग यस्ता कुराहरू आए। मैले फोन काटेर मलाई आइन्दा पनि यस्ता घटना आउँदाखेरि तपाईँको छोरीले आज यस्तो काम गर्छ भने भोलि बिहान अर्को काम नगर्ले भने मैले चिताउँदैन। तपाईँको छोरीले अनेक थरीका कामहरू यस्ता अमानवीय कामहरू गर्न तम्सिँदैन, भोलि बिहान पूर्ण यो घटना घट्यो भने म माथि औँला खडा गर्न पाउनुहुन्न भनेर मैले फोन काटेँ उनको मम्मीसँग पनि।
बिहे भएको 6 महिनामा यस्तो घटना घट्यो, एउटा आमाले बच्चा मार्ने जोसुकैको होस् होइन भयो 5-6 महिनाको बिचमा। खास बिहा चाहिँ भएको थियो कसरी तपाईँहरूको? तपाईँले मन पराएर उहाँलाई चाहिँ बिहे गरौँ भनेर प्रस्ताव गर्नुभएको अथवा उहाँले के हो खास भएको चाहिँ के छ कसरी?
यो पनि थोरै रहस्य नै छ, रहस्यमय नै छ। म पहिलाको मेरो बुढीले के अरे निसीखोला गाउँपालिका वार्ड नम्बर 7 वडा कार्यालयमा निवेदन परेको थियो।
भनेको तपाईँको अर्को बिहा, पहिला अर्को बिहा भएको थियो?
मसँग अर्को विवाह थियो, मसँग मेरो श्रीमती छ, मेरो बच्चा छन्, मेरो दुई भाइ छोरा छन्, एउटाको सुभाष हो, एउटाको सुशील हो।
ए
उनीहरूलाई नै अगर यो टेलिभिजन मार्फत उनीहरूले यो छन् भने मलाई मेरो मेरो कन्ट्याक्टमा तुरन्त आइदिनु। म अति पीडित अवस्थामा छु भर्खर। बाबु अब श्रीमती त गइसके, अब निर्दयी मान्छे हो, अब अति तिरस्कार गरी अति अपहेलना गरेर उसले मेरो बच्चा उठाएर मेरो घरका जे जति थिए मसँग, मैले दुःख गरेर कमाएका सम्पत्तिहरू थिए, ब्ल्याङ्केट थियो, दुई दुईवटा ब्ल्याङ्केट उठाएर अब बच्चाको पुस्तकहरू उसका कपडाहरू लिएर फरार भइदियो। आजसम्म कुनै सम्पर्कमा छैन। म वडा नम्बर के अरे निसीखोला गाउँपालिका वार्ड नम्बर 7 मा वडा कार्यालयमा निवेदन परेको थियो। मेरो श्रीमतीले के भनेर निवेदन गरेको थियो भन्दाखेरि दुई भाइ छोराले पाउने हक अधिकारसहित म यो श्रीमानसँग मैले डिभोर्स गरी पाऊँ भनेर श्रीमतीले निवेदन गरेको थिए वडा अध्यक्ष वडा पदाधिकारीहरूसँग।
ए
अनि मैले के क्वेसन त्यहाँ गएर यो निवेदन गरेपछि मलाई बोलायो, वडा अध्यक्षले मलाई फोन गरेर बोलाउनु भएको थियो। वडा अध्यक्षको नाम चाहिँ जितबहादुर कुँवर हुन् कि या केही थियो।
ठिक छ,
बोलाएर म गएर उनलाई मैले यो प्रश्न मसँग गरेँ, तिम्रो बुढीले त यस्तो यस्तो गरेर यसरी निवेदन गरेको छ, के हो क्वेसन, के हो कुरो भनेर उनले मलाई प्रश्न गरेपछि मैले जवाब दिएँ। प्रश्न त अनि अति अरू अरू पनि थिए, तर भर्खर मेरो दिमागमा त्यति मात्रै छ।
ठिक छ। के भयो त्यस पछाडि?
मैले उनीहरूसँग के क्वेसन गरेँ भन्दाखेरि होइन, मैले मेरो जीवन के हो भन्ने कुरो मेरो अस्तित्व बेचेर बाँचेको मान्छे हो। मेरो बुढीले पहिला पनि अनेक थरीका कामहरू, अमानवीय शब्दहरू, अमानवीय कामहरू गर्दै आएको थिए। एउटा महिला मान्छे, विवाहित नारीले गर्नुपर्ने कर्तव्य के थियो उसलाई थाहा थिएन र उसका अभिभावकहरूले पनि त्यो कुरो बुझेका थिएनन् सायद, मलाई आजसम्म मलाई लाग्छ। तर उसका अभिभावकले यो कुराहरू बुझ्थे भने एउटा विवाहित नारीले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरो उनीहरूले जानेका थिए भने उनको छोरीलाई सिकाउँथे, उनीहरूले बुझ्थे।
के थियो त्यस्तो कार्य चाहिँ खास? के गर्नुहुन्थ्यो गर्नुभएको?
थियो सर। आज मैले कुनै समय तपाईँसँग भेट भएर नै यो कुराहरू स्पेसल बताउँला। जति बेला मेरो बाबुहरू खोज्ने प्रयास गर्नेछु म। भर्खर अलि आर्थिक अवस्था एकदमै नाजुक अवस्थामा छु म। मेरो घरमा सायद बेलुकी पकाएर खाने चामल छ कि छैन है, त्यो अवस्थामा छु म। त्यो वडा कार्यालयमा त्यसरी निवेदन परेपछि मैले त्यही प्रश्नहरू गर्दै गएँ। यो मैले आफ्नो अस्तित्व बेचेर म बाँचेको मान्छे हो। मैले सबै कुराहरू भुलेको छु। मेरो घर पनि ढोरपाटन नगरपालिका 3 हो, घोसाखानी भनेर गाउँको नाम घोसाखानी हो। मैले पनि मेरो गाउँमा पनि घरहरू छन्, अब 20-25 रोपनी भए पनि जग्गाहरू छन्। मैले किनेर आफ्नै पर्सनल जग्गा किनेर बनेको। अझ उही श्रीमतीले गर्दाखेरि, पहिलाकै श्रीमतीले गर्दाखेरि यो ठाउँमा आएर म यसरी बस्न बाध्य भएको हुँ। मैले मेरो खुसी भन्दा पनि मेरो बाबुहरूको खुसी चाहिन्छ भनेर मैले आफ्नो अस्तित्व के हो भन्ने कुरो मैले भुलेको थिएँ। म सङ्घर्षशीलमै थिएँ। अब फेरि अटोमेटिक त्यो बच्चाहरूले पनि अब त्यत्तिकै छोडेर तारिए, मसँग तारिएका छन्। म खोज्ने प्रयासमा छु। अनि त्यही वडा कार्यालयमा निवेदन परेपछि मैले मेरो भविष्य, मेरो भविष्य भन्दा पनि मैले बच्चाहरूको भविष्य के हो भन्ने कुरोहरूलाई मैले टार्गेट गरेको थिएँ त्यहाँनिर। मैले त मेरो अस्तित्व त गुमाएको छु, भएन भने मेरो बच्चाहरूको अस्तित्व मैले गुमाउन चाहँदैन। बाबुआमाले दिने खुसी चाहे आफन्त हुन् चाहे जोसुकै हुन्, गाउँ छरछिमेकीले त्यो दिन सक्दैनन् भनेर मैले आफ्नो अस्तित्व त्यहाँ मैले त्यो निवेदनलाई अस्वीकार गरी म पूर्ण यही नौडारा भन्ने ठाउँमा फर्केँ। कोठामा आइयो। आएपछि पनि अब
श्रीमतीलाई छोराहरूसँगै आउनुभयो?
श्रीमती छोराहरूसँगै यो कोठामा आएँ। आउँदाखेरि त्यो निवेदन पूर्ण भोलिपल्टको दिन, त्यो केसको पूर्ण भोलिपल्टको दिन मेरो बागलुङबाट मेरो सपोर्टको मैले बहिनीहरूलाई फोन गरेको थिएँ। बहिनी यस्तो यस्तो मेरो श्रीमतीले मैले यस्तो यस्तो केस हालेको थिएँ, म भोलि त्यहाँ जानुपर्छ भन्ने सुने पछाडि फेरि बहिनीहरूले मलाई अति हेल्प गर्छन्। उनीहरूको दुःख त जस्तो सुकै होस्, अब उनीहरूसँग नै छ है। अब दुःखको बावजुद पनि उनीहरूले मलाई पूर्ण सपोर्ट गर्छन्। उनीहरूले किन सपोर्ट गर्छन् त्यो त मलाई थाहा छैन। म अगतिलो भइदिएको भए त सायद मलाई सपोर्ट गर्दैन थियो होला। अब उनीहरूले पूर्ण सपोर्ट गर्छन्। उनीहरू बुर्तिवाङ आइपुगेका गएका थिए त्यो केस छिनोफानो गर्नको निमित्त। यस्तो यसरी केस परेको छ भनेर मैले बहिनीहरूलाई सुनाएपछि मेरो तिन बहिनीहरू, तिनवटा बहिनी छन्, तिनवटा बहिनीमा दुईवटा बहिनी बागलुङ पुगेका थिए, बुर्तियाङ पुगे ज्वाइँसहितै। कसै बाइकमा गए, कसै गाडीमा गए। अब त्यसरी अब दुःख सुख जे जति हुन्छ, बर्खा मासको समय, भदौ मासको समय, अब बाटो त्यस्तै है, गाउँको विगत ठाउँ, चिरेफार गर्दै त्यहाँसम्म पुगेँ म। तर उनीहरूलाई एक्सेप्ट गर्न पाएन त्यो दिन। मसँग ओह्रालो मेरो तिनीहरूले सोचेका थिए हामी पुलिसमा जाउँ, पुलिसले जो निर्णय गर्छ त्यस पछाडि अदालततिर जानुपर्छ। उसले त्यो क्वेसन तपाईँसँग गरेको छ भने त्यसको त त्यहाँ गाउँपालिकामा त हुँदैन, वडा कार्यालयमा त हुँदैन, न त नगरपालिकाले नै गर्न सक्छ, न त प्रहरी प्रशासनले नै गर्न सक्छ, न त अरू आफन्तहरूले नै गर्न सक्छन्। यो डिसिजन
जुन चाहिँ डिभोर्स गर्ने भनेर निवेदन हालिसके पछाडि त्यो कुरा भएन अनि तपाईँहरू फर्किनु भयो यहाँ।
भन्दैछु नै भन्दैछु। हामीले के यो निर्णय गाउँपालिकामा, वडा अध्यक्षमा या नगरपालिकामा हुँदैन,
ए
अदालत जानुपर्छ, अदालतले जे निर्णय गर्छ उहीँ अदालतमा पुग्नुपर्छ भनेर बहिनीहरूले मलाई एक्सेप्ट गर्नको लागि बुर्तियाङ पुगेका थिए। बहिनीहरूलाई त्यो एक्सेप्ट गर्नको लागि म भोलिपल्टको दिन म बाटोमा फर्किआएको हिँड्दै थिएँ। बिहानको अवस्था थियो, म हिँड्दै थिएँ। हिँड्दा हिँड्दै मलाई बिहान समय भोक लागेको थियो अनि खाजा पसलमा पसेर मैले खाजा खाएँ। गीता भन्ने पनि त्यहीँ बसेकी थिइन्।
ए गीता भनेको अहिलेको यो बच्चा मार्ने।
मैले बच्चा मार्ने उनी पनि त्यहीँ बसेकी थिइन्।
ए
अब उनीसँग त अनेक थरीका समस्याहरू थिए, म सोधपुछ गरिनँ रहेछ, म सोधपुछ गरिनँ। बाटोमा म खाजा खाएँ, खाएर उनी मैले खाजा खाँदा खाँदै उनी निस्किन् बाहिर, खाजा खाने ठाउँ कोठाबाट भनौँ खाजा घरबाट बाहिर निस्किन्। मैले फलो गरिनँ, को हुन् के हुन् भन्ने मैले फलो गरिनँ। अब परिचय भएको फलो गर्नु खाजा खान गएँ।
तपाईँ भोक लाग्थ्यो, खाजा खान जानुभयो, ठिक छ।
त्यस पछाडि बाटोमा आउँदा सिमसिम पानी परिरहेको थियो, मसँग छाता थियो, तर गीता कुँवरसँग छाता यताउता केही पनि थिएन। एउटा तौलिया खप्पा ओढेर बाटोमा हिँडिराखेको अवस्था थियो। मसँग जगेट थियो, बर्खा मासको समय के हुन्छ के हुँदैन भनेर मैले आफ्नो थोरै उ गरेको थिएँ। अनि बाटोमा हिँड्दा हिँड्दै अलि ओह्र आइसकेपछि पानी परिरहेको थियो, मलाई दयापन जाग्यो। मसँग त जगेट छ, तिमीले छाता ओढ त भनेर मैले मेरो छाता उसलाई दिएँ। म ओढ्दिनँ ओढ्दिनँ भन्दै थियो। त्यस पछाडि नओढ्ने भए म अगाडि जान्छु नि त भनेर मैले अगाडि ऊ पछाडि छोडेँ, म अगाडि निस्केँ। ओह्र आयो, ओढेन, नओढिकन निस्क्यो।
छाता ओढ्नु भएन उहाँले। ए
अनि ओह्र आइसके झन् धेरै पानी पऱ्यो, झन् पानी पऱ्यो।
ए
मसँग त्यो मैले जगेट ओढेँ, पानी परिरहेको छ किन भिज्ने, कहाँ पुग्ने हो, छाता ओढ्नु नि त, जगेट दिउँ भने अब पुरुष मान्छेको जगेट मिल्दैन होला भनेर मैले मेरो जगेट निकालेर ओढेँ, उसलाई छाता दिएँ। अनि त्यस गरेर मैले त्यस्तो खोज तलास यताउता बोलचाल केही पनि भएन। धेरै टाढाको दूरसम्म आइयो, धेरै टाढा आउँदासम्म मैले भने म यो बाटो जाने हो, म अर्को बाटो जाने हो, तिमी कहाँ जाने हो, मलाई छाता देऊ भनेर मैले भनेँ। अब भनेपछि उति बेला आएपछि म त त्यो प्रश्न गरेँ, गरेपछि छाता पनि दिइन्। कहाँ जाने त नि भनेर मैले सोद्धा कहाँ हो घर भनेर भनिन्, माथि गाउँतिरै हो भनेर भनिन्। अनि कहाँ जाने त नि भनेर सोद्धाखेरि म बुर्तियाङसम्म जाने या भिङ्गिथे कता हो भन्ने कुरा भयो। दिउँसोको 2 बजिसकेको थियो।
ए
मैले भने खाजासाजा खाइयो, खाने कता हो त नि, अब एक्लै दुब्लै यस्तो महिला मान्छे हुन्छ एउटा सोच विचार भनेर यस्ता कुराहरू गरेँ। गरेपछि तल आएर मसँग त अब उसले मोबाइल बिग्रेछ, मोबाइल बनाउन जाने हो भन्ने कुरा गर्यो। अनि त्यस पछाडि खाजा खाने पैसा छ कि छैन, अब भाडा खर्च यताउता बर्खाको समय छ, घर पुग्नुपर्छ भनेर मैले भनेँ। भनेपछि उसले के भन्यो भने ठिकै छ म जान्छु भनेर निस्केर हिँड्यो। अनि त्यही बेलामा पैसा छैन भनेर उसले मसँग प्रश्न गर्यो, मोबाइल बनाउन जाने पैसा छैन, खाजा खाने पैसा पनि छैन भन्ने कुरा गर्यो। अनि मसँग थोरै थियो, 1000-1200 कति थियो जेबमा। अनि 200-300 रुपियाँ निकाल्यो, खाजा खाऊ भनेर दिइछोडेँ। अनि यो पैसा मैले पूर्ण रिटर्न गर्नेछु कुनै समय, मलाई तपाईँको नम्बर दिनु न भनेर भन्यो।
ए
अब भनेपछि ठिकै छ भयो खानु, मलाई टेन्सन छैन, अब नानी के अरे बाटो बर्खा मासको समय भनेर एउटा दयालुपनसँग त्यसरी गरेँ। अनि उसले मेरो नम्बर माग्यो, मागेपछि मैले मेरो नम्बर त्यस्तो आपद विपद परेपछि होला नि त भनेर मैले मेरो नम्बर दिएँ। दिएर म बहिनीहरूलाई भेट्न गएँ, बुर्तिदाङतिर गएँ।
बुर्तिबाङ जानु।
उसलाई त्यही बाटोमा छोडिदिएँ। अनि केही समय पछाडि उसले फोन गर्यो, फोन गरेर मसँग थोरै पैसा छ, कहाँ हुनुहुन्छ, लिनुहुन्छ र भन्ने कुरा भयो। मलाई ल्याउँदैन, केही दिन पछाडि लिँदैन, त्यो छोड्नुभयो भन्ने कुरा भयो।
केही समय भन्नाले केही दिनपछि? ए
अनि त्यस पछाडि त्यस्तै गर्दै गर्दै जाँदा उसले मैले एकपल्ट फोन गरेँ, मलाई पनि थोरै समस्या थियो, 200-300 भने मैले 500 भन्दा अलि माथि दिएको थिएँ, मलाई समस्या थियो। अनि दिनु नि त पैसा छ भने मैले भन्नु फोन गरेँ। मैले भए त छैन के अरे, अब केही समय भएपछि मैले दिन्छु भन्ने कुरा भयो। मैले फोन काटेँ। त्यो फोन काट्दा बित्तिकै दोबारा मलाई फोन लागेन, मेरो फोन ब्लक गरिदिएको थियो, ब्लक गरिदिएछ कि
पैसा मागेपछि ब्लक भयो फोन।
पैसा मागेपछि ब्लक भयो फोन। अनि फोन लागेन। त्यस पछाडि अब अनेक थरीका कुराहरू रहेछन् उसँग त लुकेका रहेछन्। अब अर्को विवाह, त्यस पछाडि अब माइती घर, अब त्यहाँ गइसकेपछि अब होला नि केही कुराहरू त लुकेका कुराहरू धेरै थियो होला सायद। त्यसरी भेटघाट भएर त्यस केही समय पछाडि उसले नै म पनि पोखरा जान्छु, म पोखरा जाँदैछु के अरे, उसले फोन गर्यो। केही समय पछाडि ब्लक भयो, ब्लक भयो।
भने तपाईँको फोन ब्लक भयो होइन? तपाईँले पैसा मागे पछाडि फोन ब्लक भयो, त्यसपछि फेरि कसरी कन्ट्याक्ट भयो फेरि?
मेरो नम्बरबाट फोन जाँदैन थियो उसको नम्बरमा, तर उसले उताबाट आउँथ्यो नि,
ए अँ ए अँ उसले चाहिँ गर्नुहुन्थ्यो।
उसले चाहिँ गर्न मिल्दो रहेछ।
अँ
मलाई त्यो कुरा थाहा थिएन फेरि नै।
अनि पोखरामा आउने कुरा भयो?
त्यो उसले फोन गर्यो, फोन गरेपछि म पनि पोखरा जान्छु, यहाँ पनि मलाई मेरो बाबुआमा पनि त्यस्तै रक्सी खाने, यताउता गर्ने, झगडा गर्ने, विवाद गर्ने गर्नुहुन्छ, म कहिले भोकै बस्छु कहिले यताउता गरेर म पनि पोखरा जान्छु भन्ने कुरा भयो। मैले उसलाई केही समय चाहिँ फोन गरेपछि म भोलितिर पोखरा जाने हो भन्ने कुरो त उसलाई थाहा थियो नि, त्यही भएर मैले पैसा मागेको थिएँ उसँग,
ए अँ अँ अँ
त्यही भएर म नि जाने हो भनेर उसले फोन गर्यो।
ए
फोन गरेपछि ल जानुभयो, हामी हिँड्यौँ के अरे, तिमी आउनु भयो नआउनु भयो नआऊ भन्ने कुरो मैले गरेँ। अनि मैले बच्चाहरूसँग लिएर पोखरामा आएँ। आएपछि उसले मलाई फेरि पुनः पोखरा आइसक्यो यहाँ कोठामा
भनेको तपाईँले आफ्नो पहिलाको त्यो श्रीमती र बच्चाहरू लिएर आउनुभयो पोखरा।
लिएर आएँ। आएपछि पनि यहाँ कोठामा आएर पनि मैले मसँग त्यस पछाडि मेरो लगत्तै बुढीसँग विवाद भयो, जेठी बुढीसँग।
के भयो विवाद, के विषयमा?
अब त्यही कुराहरू चल्दै थियो, त्यही केसको बारेमा कुरा, त्यही डिभोर्सको बारेमा कुरा चल्दै थियो। उसको कान्छी मम्मीले मेरो मोबाइलबाट मेरो बहिनीसँग कुरा गर्दै थिइन्। बुढीले अब यो दुनियाँभरको कुरा गर्ने मोबाइल भनेर कानबाट खोसेर फालिदियो। फालिदिएपछि मेरो मोबाइलको डिस्प्ले उड्यो। त्यस पछाडि मसँग फोन भएन। नभएपछि त्यस्तै अवस्थामा यहाँ आइपुगेको थिएँ। यहाँ आएर पनि अब त्यो बच्चाहरू अब तितर बितर भइदिए, अब दुनियाँको नाटकहरू भए। त्यस पछाडि
भनेको तपाईँले यहाँ लकडाउनको बेलामा ल्याउनु भएको थियो? लकडाउनको बेला थियो त्यो होइन?
लकडाउनको बेला थियो
अनि यहाँ आए पछाडि त्यो फेरि तपाईँले चाहिँ त्यो डिभोर्सको कुराहरू उठाउनु भयो कि कसरी खास उहाँले चाहिँ तपाईँलाई छोडेर हिँड्नुभयो भन्ने कुरा क्या?
नै डिभोर्सको कुरा उठेनन्।
ए
उसको सोच त अलग्गै रहेछ। बागलुङबाट आउँदा पनि 10,000 मसँग भनेको पैसा थिएन, बिल्कुलै थिएन। जम्मा घरबाट गाउँबाट हिँड्दाखेरि जम्मा मेरो जेबमा 1500 रुपियाँ थियो। हुन त त्यति बेला थोरै ब्याङ्क ब्यालेन्स त थियो, मसँग चेक पनि लिएर गएको थिएन र एटिएम कार्ड थियो, एटिएम कार्ड पनि लिएर गएको थिएन। न नागरिकता थियो मसँग, न चेक थियो। ब्याङ्कमा त पैसा थिए तर मसँग खाली थियो। मैले बागलुङ बहिनीलाई फोन गरेर गोरु 5-1 हजार पठाऊ त म थोरै विपदमा फसेँ भनेर बहिनीले थोरै हेल्प गरेँ, 2-3 हजार रुपियाँ पठाइदिएँ। अनि उहीँ यसो खाजासाजा किनेर खाँदा यताउता गर्दा त्यो 2-3 हजार पनि त्यो 400-500 त्यहीँ सिद्धियो, बाँकी रह्यो 1500। मलाई भोलि बागलुङ पोखरा आउनु छ, जेबमा छ जम्मा 1500 रुपियाँ। अनि बिचमा आएँ, आएपछि पनि बुढीले थोरै पैसा बोकेर रहेछन्। उनीसँग मैले भने, ए मैले त के भने मसँग पैसा छैन, गाडीको ड्राइभरसँग कुरा गरेँ, मसँग त पैसा छैन, मसँग भयो भनेको पैसा यति हो, तपाईँको भाडा कति हो भन्दाखेरि उनले भने 2000 रुपियाँ, दुईजनाको 2000 रुपियाँ हो दिनु भन्ने कुरा भयो। त्यस पछाडि मैले बुढीलाई पैसा मागेर दिएँ, गाडी भाडा तिरेर
बुढीले दिनुभयो गाडी भाडा।
दियो उसले, बुढीले दियो।
मसँग 1000 रुपियाँ थियो, उसँग 2000 रुपियाँ मागेर गाडी भाडा दियो। दिएर अनि यहाँसम्म त्यहाँ बागलुङसम्म आइयो। बागलुङसम्म आउँदा पनि अब लकडाउन छ, गाडी साडी पाइएको थिएन, बिजी अप्ठ्यारै अवस्थामा फस्यो। यताउता सोधपुछ भयो। म सिडिओ कार्यालयसम्म पुगेँ
ए किन पोखरा आउने भनेर?
बागलुङमा, कोठामा आउने भनेर। मलाई केही गाडी तरतिब गरिदिनुहोस्, म विचित्र अवस्थामा यहाँ फसेको छु, मसँग यति धेरै न मेरो आफन्त मान्छेहरू छन्, न मसँग गोजीमा पैसा छ, अवस्था गम्भीर छ, मलाई उहाँ दुःख गरेर पोखरा आयो।
जस दुःख गरेर पोखरा आउनुभयो तपाईँ, अनि के कारणले चाहिँ उहाँले चाहिँ छोराहरू लिएर जानुभयो त?
आजसम्म रहस्य खुलेको छैन त्यसबारेमा त। उसको रहस्य के हो, उसको विचार के हो, मसँग डिभोर्स माग्नुको कारण के थियो,
त्योभन्दा अगाडि पनि त्यस्ता गतिविधि हुन्थ्यो? उहाँले त्यस्तो केही गर्नुहुन्थ्यो जान तपाईँसँग त्यस्तो विषय अलिकति तपाईँलाई सङ्केत केही त्यस्तो?
अविश्वासका कुराहरू त धेरै नै छन्।
ए
वास्तविक यो हो भनेर पत्ता लगाउन सकेको छैन है, यो थियो भनेर पत्ता लगाएको थिएन।
ए
अविश्वासको कुराहरू धेरै थिए।
के थिए त्यस्ता?
अब मैले पैसा पठाउने, म त अब थोरै केही समय पहिला गल्फ कन्ट्रीतिर काम गर्थेँ नि त, त्यति बेला मैले पैसाहरू पठाउने, उनले हिनामिना गरिदिने, कोही सहकारीबाट निकालिदिने, कोही आफ्नो त गाउँमा पैसा मागिदिने, अनि त्यो पैसा के गर्थ्यो भन्ने कुराहरू थिएन नि त।
ए कति वर्ष बस्नुभएको थियो?
म कतारमा 10 वर्ष बसेँ, साउदी 2 वर्ष, 12 वर्ष।
12 वर्ष विदेश बस्नुभएको थियो। कति कमाइयो होला त्यो 12 वर्षको बिचमा?
मैले विवाह गर्नुभन्दा पहिला त थुप्रै थियो मसँग पैसा। मैले अलि ढिलो विवाह गरेको, म 24-25 वर्षको उमेरमा बल्ल विवाह गरेको। मसँग
त्यो ढिलो होइन नि, त्यो ठिकै समय नै हो लगभग।
गाउँघर पारामा अलि छैन नि त है, अलि छैन, अब बुझ्दैनन् कि त्यतातिरका मान्छेहरूले।
ठिक छ, ठिक छ। जे होस्, तपाईँले कति जति कमाउनु भएको थियो?
विवाह गर्नुभन्दा पहिला त थोरै थियो, 20-25 लाख रुपियाँ मेरोसँग थिए पैसा।
ए
विवाह गरिसके पछाडि त्यो कोही अब एउटै सालमा विवाह गर्नु, एउटै सालमा घर बनाउनु, एउटै सालमा जग्गा खरिद गर्नु गर्दाखेरि त्यो पैसाहरू हिनामिना भयो। त्यस पछाडि पैसा कमाउने चान्स मिलेन। गएको 2 महिना
विवाह गरे पछाडि तपाईँ फेरि विदेश चाहिँ जानुभयो, त्यो कमाएको पैसा नै पठाउनु भयो, त्यो बचेन पछिल्लो समय।
गइरहेँ, पठाएँ, पछिल्लो समय बचेन।
भनेको श्रीमतीले हिनामिना गरिदियो भन्ने लाग्यो तपाईँलाई।
मतलब 2 महिनामा नि कति बेला गएको 2 महिनाभित्रमा पनि फिर्ता हुनु पऱ्यो, गयो कति बेला 5 महिनाभित्र महिनाभित्र पनि फिर्ता हुनु पऱ्यो।
ए ए
कारण घरमा विवाद हुन्थ्यो। अब विवाद भइदिएर अब श्रीमती उठेर माइत गएर बसिदिने। अब उसलाई विवाह गर्दाखेरि पनि थोरै खर्च भएको थियो, कमसेकम 2-4 लाख रुपियाँ खर्च भएको थियो विवाह गर्दा पनि।
ए ए
अब गहनापात यताउता, अब दाइजो बाइजो यताउता थुप्रै थिए खर्च पर्छ भने 2-4 लाख रुपियाँ खर्च थिए।
अनि तपाईँले लिएर आए पछाडि कति दिनपछि उहाँ चाहिँ यहाँबाट हराउनु भयो?
कोठाबाट मैले लिएर आएको 2 दिन पछाडि हरायो।
ए अघिल्लो दिन ल्याउनु भयो, 2 दिनपछि हराउनु भयो। छोराहरू पनि लिएर। कति वर्षको हुनुहुन्थ्यो छोराहरू?
एउटा ठुलो बाबु 10 वर्षको छ, सानो बाबु 6 वर्षको।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म काममा गएको थिएँ,
कामबाट आउँदा हुनुहुन्थेन।
थिएन।
त्यस पछाडि कहीँ माइत अनि तपाईँको आफन्तहरूकोमा खोज्ने अनि
त्यति तत्कालै त त्यति टाढा माइत जाने कुरो भएन। अब यहीँ वरपर नै छ कि भनेर मैले खोज तलास गरेँ, प्रहरी प्रशासनमा धाएँ, हुलिया पनि गरेँ। प्रहरीसँग गएर पनि उसको भाइ पनि यहीँ थियो कि नजिकै काम गर्थ्यो, उसको मामाको छोरा भन्ने। अनि उसको मामाको छोरोसँग पनि गएर केरकार भयो, कहाँ छ के छ भन्ने। उसको मामाको छोराले डाइरेक्ट भन्थ्यो, गुल्मी हुँदै माइत गइन् दिदी त भनेर उसको मामाको छोराले त्यसरी भन्थ्यो। अब त्यस पछाडि ऊ टाढा नै फरार भएको हुनुपर्छ भन्ने सोचमा आयो।
अनि माइत फोन गर्नुभयो, माइत गइन् भन्नुहोस्।
भोलिपल्टको दिन मैले माइत फोन गरेँ, छोरी त यहाँबाट फेरि गायब भएपछि अब यति यस्ता सामान लिएर साथमा दुईवटा बाबुहरू लिएर
त्यसो अहिलेसम्म अत्तो पत्तो छैन।
अझसम्म अटोपट्टो छैन। तर उसको ड्याडी मम्मीसँग कन्ट्याक्टमा चाहिँ छे, यहाँ छ भन्ने कुरो उनीहरूलाई थाहा छ, तर मलाई भनिरहेको छैन।
कहाँ छ भन्नुभयो? तपाईँलाई भन्नुभएको छैन?
ससुराले फोन गर्दा फोनै रिसिभ गर्दैनन्, सासु आमालाई मैले फोन गरेको छैनन्, किनभने उनले ठाडो जवाब गर्छिन्। ठाडो जवाब गर्दाखेरि अब मलाई फोन गर्न मन लागेको छैन।
अनि श्रीमती भाग्नुभयो, अनि पैसा दिएर पैसा माग्नु भएको थियो, फोन ब्लक भएको थियो, फोन उताबाट आउँथ्यो, यता श्रीमती भाग्ने, अनि यो कान्छी चाहिँ भित्र्याउने जमर्को यो परिबन्ध पर्यो अथवा तपाईँलाई फेरि त्यो भागी त्यो ल्याउँछु भनेर चाहिँ हो, गीतालाई चाहिँ फेरि कसरी कन्ट्याक्ट फेरि आफैले गर्नु के भयो कुरा?
त्यो अब यहाँ त विचित्र अवस्थामा थियो नि त। अब दुई दुई भाइ छोराहरू लिएर घरमा रहेका सरसामानहरू उठाएर भाग्दैछ त। अब म अब कहाँ जाने, मेरो नि त्यो अधिकारको कुरो हुन्छ नि के अरे यहाँनिर त, म नि त बाँच्नुपर्छ नि। अब के उनीहरू भागे भनेर आत्महत्या गर्नु त मलाई भएको छैन। त्यस पछाडि म नि केही समय बाँच्नुपर्छ भन्ने ममा छ, म बाँच्नुपर्छ। त्यही भएर मैले उसलाई त्यही उसले गीताले पहिला पनि यस्ता कुराहरू गर्थे, मसँग केही दुःखका कुराहरू छन्। मैले मेरो साथमा एउटा छोरी छ, घरमा राम्रो मेरमेसो छैन, श्रीमानले मलाई अपहेलना गर्छ, यस्ता यस्ता कुरा गर्थ्यो कि। अनि मैले भने हुन्छ, म पनि त्यही अवस्थामा भर्खर यति बेला आएर यो अवस्थामा छु, अगर मसँग कुनै रिलेसनमा बाँडिन चाहन्छु भनेर मैले कुरा राखेँ उसँग अन्तिम अवस्थामा आएर।
कतै तपाईँको गीतासँग जुन फोन कन्ट्याक्टहरू हुन्थ्यो त्यो कारणले गर्दाखेरि पहिलाको श्रीमतीले त्यो निर्णय लिनुभएको त होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। श्रीमती गइसके पछाडिको कुरो हो नि त यो त।
ए, अनि तपाईँले प्रस्ताव राखेपछि उहाँले स्वीकार्नुभयो,
श्रीमती स्वीकार गर्यो, अनि म बुर्तियाङसम्म गएर उसले एक्सेप्ट गरेर ल्यायो।
लिएर आउँदा गर्भवती अलरेडी हुनुहुने रहेछ।
गर्भवती। त्यही कुरो बा त्यसले त्यही कुरोहरू उसँग पचन गर्न नसकेर गाउँमा आफ्नो आफन्त बाबुआमा हुन्छन् नि त, अब यो कुराहरू उनीहरूले एक्सेप्ट नगरेर त्यो तनावमा भएर मसँग यो कुरो राखेको कि मैले राखेको पनि होइन, उसैले भनेको हो मसँग यस्तो यस्तो प्रब्लम छ, म तपाईँसँग रिलेसनमा बाँध्न चाहन्छु भनेर उसैले भनेको मसँग।
ए
यो समस्या रहेछ र आज मात्रै थाहा भयो कि यो समस्या रहेछ र यस्ता काम गरेको रहेछ भन्ने कुराहरू। तर मैले त उति बेला निर्दोष छ भन्ने कुरोहरू थियो नि त उति बेला त। निर्दोष मान्छेले यातना पाउनुपर्छ भन्ने त कुनै पनि मानव तत्त्वमा छैन है। त्यो समस्या आयो अनि आएपछि भर्खर यो घटनाहरू घट्यो।
अब कान्छी श्रीमतीलाई लिएर गयो होइन प्रहरीले,
लेख लिएर गएँ, अब जानै पर्ने बाध्य थियो।
के छ अहिले चाहिँ के सोच्नु भएको छ त?
अहिले म अति धेरै पीडामा छु, त्यस्तो सोचहरू मसँग केही पनि छैनन्। मैले सोचेर पनि समस्याको समाधान हुँदैन, अब कानुनले समाएपछि फरकै छ। मैले सोचे जस्तो त हुँदैन नि भर त। मैले त चाहेको थिएँ, उसले एउटा कुरा यहीँ हामीले सोधपुछ गर्दा यहाँको छरछिमेका अलि बुझ्ने मान्छेहरूले सोधपुछ गर्दाखेरि पनि उसले बच्चा यस्तो घटनासँग यसरी भयो भनेर यहीँ भएको भए पनि ऊ जेल जानु सायद पर्दैन थियो होला। उसले त्यो कुरा पनि नभनिकन गम्भीरतापूर्वक लुगाएर भर्खर उहाँ गइसकेपछि अब कसरी त्यो फेरि पूर्ण वाक्य खुल्यो त्यो मलाई थाहा छैन। कसरी वाक्य खुल्यो, कसरी विवरण आयो बाहिर, त्यो कुरोहरूलाई यहीँ भनिदिएको भए सायद ऊ जेल जानु पर्दैन थियो कि भनेर मेरो दिमागमा छ।
अहिले तपाईँलाई हामीले कामबाट बोलाएको होइन, के काम गर्नुहुन्छ?
कामबाट बोला। म टेक्निसियन लाइनमा काम गर्छु, इलेक्ट्रिक अनि प्लम्बर दुइटै काम गर्छु मैले।
काम गर्न जानुहुन्छ, काम गरेरै अब भित्र के छ खानेकुरा पनि भन्नुभएको थियो अघि। अब एउटा श्रीमतीले छोराहरू त्यति 6 वर्ष र 10 वर्षको छोराहरू पनि लिएर जानुभयो, अर्को श्रीमतीले चाहिँ आफैले पाएको सन्तानको चाहिँ हत्या गर्नुभयो, तपाईँ एक्लै हुनुहुन्छ।
हत्या गरिदियो। भर्खर त कुनै मसँग न योजना छ न प्लान छ। योजना चाहिँ मैले अन्तिम विकल्प के सोचेको छु भन्दाखेरि भर्खर जुनसुकै हालतमा मेरो दुई भाइ छोरा सुभाष एन्ड सुशील दुई भाइ छोरा भेटिए भने उनीहरूलाई एकान्त हातमा च्याप्छु अनि म जहाँ पुग्नु छ जान्छु, हिँड्छु भन्ने सोच छ। अब यहाँ पनि 2-4 महिना भयो कोठा भाडा तिरेको छैन, समस्याहरू थिए, अनेक थरीका समस्याहरू थिए, त्यो कोठा भाडा नै तिर्छु, मिहिनेत गर्दैछु। अब ती बाबुहरू भेट्यो भने एकान्त हातमा दुई भाइ बाबुलाई उठाउँछु जहाँ छन्, अगर ऊ बाबुहरूले छिटो सम्पर्कमा आइदिने कोसिस गर्छु। तपाईँ फोटो म तपाईँलाई दिन्छु, भर्खर त छैन मसँग, मेरो मोबाइल डिस्प्लेको कुरेको छ,
फोटो छ त्यही पहिलाको श्रीमतीले फालेर फुटेको, त्यसपछि बनाउनु भएको छैन?
मैले बनाएको छैन। त्यस पछाडि त मसँग आर्थिक अवस्था यस्तो नाजुक अवस्थामा आएको छु, एक्सेप्ट गर्नै सकेको छैन। गर्न त मैले काम दिनौँ पछाडि गरेको छु, एक दिन खाली बसेको छैन बस्नु त, तर यहाँ नेपालको स्थिति अब कसैले पैसै दिँदैनन् काम गरेर, पैसा माग्न गयो उल्टो थर्काउँछन्, गाली गलोज गर्छन्, अमानवीय शब्दहरू उच्चारण गर्छन् कसै कसैले। तिनीहरूको नाम ल्याउनु त मलाई उचित भएन भयो। मसँग भर्खर एकदमै आर्थिक अवस्था कमजोर छ, त्यो म सङ्घर्षशीलमा छु, म खुसी छु, मलाई हौसला
तपाईँको यही कुराले मलाई चाहिँ तपाईँले हौसलाको कुरा गर्नुभयो, मलाई त्यही कुरा चाहिँ मन परिरहेछ। एउटा श्रीमतीले छोराछोरी टिपेर हिँडिरहेछ, अर्को श्रीमतीले चाहिँ आफ्नै कोठामा चाहिँ बच्चाको हत्या गरिरहेको छ। त्यतिखेर साउदी कतारमा बसेर 20-25 लाख रुपियाँ आफ्नो ब्याङ्क ब्यालेन्स बनाएको व्यक्ति आज बेलुका मलाई खाने के छ भनेर प्रश्न गरिरहँदाखेरि अझै पनि तपाईँ म सङ्घर्ष गरिरहेको छु, अब मेरो विकल्प भनेको दुईटा छोराहरूलाई दुईतिर समातेर म जहाँ जान्छु जे गर्छु उनीहरूलाई पाल्छु भन्नुभएको छ। सङ्घर्षदेखि डराउनु हुने रहन्छ।
हो, ठिक हो सर, म सङ्घर्षदेखि डराउँदिनँ म, किनभने मसँग होप छ, हौसला छ, मसँग चारवटा हातखुट्टा छन् है, मसँग सिप पनि छ, मसँग ज्ञान पनि छ, अर्कोको वचनलाई जस्ताको तस्तै फर्काउने मसँग क्षमता पनि छ। त्यसै कारणले म हौसलापूर्वक छु।
र एउटा मलाई अहिले मनमा चाहिँ के आयो भने अहिले बरु त्यतिखेर छोराहरू खोज्नतर्फ लाग्नुपर्ने रहेछ, गीतालाई ल्याएर चाहिँ केही गल्ती गरेँ कि भनेर सोच्नुहुन्छ
त्यो महसुस चाहिँ आज आएर जागेको छ सर, मैले गल्ती गरेको रहेछु। थाहा थियो नारीहरू यस्ता हुन्छन् भन्ने कुरा त थाहा थियो। उनले पनि मलाई धेरै धेरै दुःख कष्टमा डुबाएर सबै त्यत्र पैसा थियो नि त। अब मेरो कतारमा पनि राम्रो थियो सेलरी, 1500 बेसिक थियो। म इरेक्टर हो, इरेक्टर भन्दाखेरि अपरेटर पनि हो, इरेक्टर पनि हो। मैले मेनली भन्ने त नेपालमा अझै आए भित्रेको छैन, पछाडि पछाडि सायद भित्रेला। कसै अब विदेशमा काम गरेका साथीहरूले त थाहा छ मेनली भन्ने के हो भन्ने कुरो। म क्रेन अपरेटर पनि हो, मसँग क्रेन चलाउँछु मैले, सर्टिफिकेट छ, लाइसेन्स छैन फेरि। मेनली
के विदेश जाने त फेरि जिन्दगीले ठक्कर त दियो दियो, पहरामा त ठुकिरहेछ, एकचोटि ट्राई गर्ने हो सोच्नुहुन्छ त्यो पनि?
सोचिराखेको छु, अझै त कुनै मसँग यस्तो छैन कि सर। आज म न प्लान बिन छु, मसँग कुनै प्लान छैन। प्लान त छ, त्यति दुई भाइ छोरा खोज्ने कसरी हो भन्ने प्लान मात्रै छ, त्यही मात्रै दिमागमा आउँछ।
यदि त्यो छोराहरूले हेरिरहनु भएको रहेछ, श्रीमतीले हेरिरहनु भएको रहेछ, अथवा उहाँहरूलाई चिन्ने कहीँ गएर बसेको भए पनि उहाँहरूको वरिपरिका व्यक्तिहरू कसैले हेरिरहनु भएको रहेछ भने के भन्नुहुन्छ?
प्लिज उहाँसँग म के रिक्वेस्ट गर्छु भन्दाखेरि, अगर तपाईँहरूले देखिरहनु भएको छ, उनीहरू सुभाष एन्ड सुशील, आमाको नाम जमुना सुनार हो, गाउँ गोर्खा, ऊ आमा चाहिँ बिल्कुलै गोरो अनुहारको छ, बच्चाहरू ठुलो बाबु एकदमै गोरो अवस्थाको छ, सानो बाबु गाउँ गोरुको छ, मेरो फेसमा छ। अगर उनीहरूले हेरिरहेको छन् भने मेरो कन्ट्याक्ट नम्बरमा तुरुन्तै या नजिकको प्रहरी प्रशासनमा तुरुन्तै फोन गरेर सम्पर्कमा ल्याइदिन अनुरोध गर्छु।
कति हो तपाईँको नम्बर?
मेरो नम्बर 9843 840457। म पुनः भन्छु, 9843 840457।
हामी त एकजना आमाले 1.5 महिनाको बच्चालाई मार्यो अरे, खास के विपत्ति रहेछ त्यस्तो, के आपत परेको रहेछ त्यस्तो, एउटा आफैले जन्म दिएको बच्चा मार्नुपर्ने भनेर त्यसको रिपोर्टिङमा आएका थियौँ। तर तपाईँको कुरा सुन्दा त त्यो कुराभन्दा यो कुरा पीडादायक लाग्यो हामीलाई।
सर छ, पीडादायकै छ, पीडादायक बनाएपछि पीडादायक हुँदो रहेछ। तर पनि म हरेस खाँदैन। आमाले त मलाई एक्सेप्ट गरौँला, उसँग मेरो जिन्दगी जाला, जमुना सुनारसँगको कुरा जाला भन्ने मैले सोचेको छैन। अब उसले अनैतिक व्यवहार र अनैतिक काम कसैले भलो रुचाउँदैन, चाहे छरछिमेक आफन्त रिश्तेदार हुन्छन् त है। उसले अपराध गरेको छ, यदि उसले राम्रो काम गर्थे भने दुई दुई भाइ छोराहरूको जिन्दगी के हो भन्ने कुरो उसले सोच्थ्यो भने यो काम गर्दैन थियो, यो हरकत उसले गर्दैन थियो। उसले बिल्कुलै ऊ खराब मान्छे हो, खराब नेचुरल भएको मान्छे हो। उसका बाउ छन्, उसका आमा छन्, उसका भाइहरू छन्, आफन्त रिश्तेदार सबै छन्। हुँदाहुँदै पनि उनीहरूलाई मैले के भन्छु भन्दाखेरि छोरीलाई राम्रो नेचुरल दिएका रहेनछन्।
ए
यस्ता गलत कामहरू उसले अर्कोलाई यसरी फसाउनुपर्छ, यसरी लुट्नुपर्छ भन्ने सोच उसँग रहेछ, तर राम्रो काम गर्नुपर्छ भन्ने सोच उमा रहेनछ।
एक्सेप्ट गर्ने चान्स त बडो गाह्रो छ। अगर भोलि होइन कानुनले तैँले एक्सेप्ट गर्नुपर्छ, तेरो दुई भाइ छोरा छन्, तर तैँले एक्सेप्ट गरेर सम्हालेर बस भनेर कानुनले मप्रति कुनै क्वेसन खडा गरेछ भने त्यो त बाध्य हुनुपर्छ, बाध्य हुनुपर्छ।
छोराहरू चाहिँ ल्याउन चाहनुहुन्छ,
तर पनि मेरो
तर फेरि फुटेको हाँडी जोडिन त गाह्रै होला।
त्यही त हो, यस्तो विवादहरू यस्तो कुराहरू त फेरि पनि तेर्सिन्छन्। फेरि
ठिक छ, त्यो कुरा अहिले नगरौँ, त्यो पछिको विषय रह्यो। तर तपाईँलाई चाहिँ छोराहरू चाहिँ कहीँ भए ल्याउन मन छ?
छोरा हुन्। अब अहिलेको समय धेरै भिन्न छ, मानवहरू यसरी तितर बितर अवस्थामा छन्। उनी नाबालक हुन्, उनी खाएका छन् या खाएका छैनन्, लगाएका छन् या लगाएका छैनन्, त्यो त छँदैछ। अब के भन्नु,
हुन्छ, यो पछि पनि हामी तपाईँसँग फोटो भेटिए पछाडि, तपाईँले हामीलाई सम्पर्क गरे पछाडि फेरि हामी उनीहरूलाई खोज्नका लागि हामी सहयोग गरौँला।
म तपाईँहरूसँग अति छिटो मसँग भर्खर पोखरा जाने भाडा पनि छैन है, न तपाईँसँग
होइन, हामी आउँछौँ। त्यो समस्या भयो भने तपाईँ काम गरेर खाने मान्छे हो, त्यसका लागि धन्दा नलिनु होला। र अर्को कुरा, गीतालाई प्रहरीले नियन्त्रणमा लिइसके पछाडि तपाईँले भेट्नु भएको छ कि छैन अहिले?
भेटेको हिजो
केही सोध्नुभयो, केही भन्नुभयो, केही कुराहरू भएको?
ऊ हिरासतमा छ, अहिले जेल चलान भएको छैन, हिरासतमा अनुसन्धानकै रूपमा छ अझै पनि। त्यति अझै पनि उसले केही कुराहरू सत्य नलुकाइकन सत्य कुराहरू बाहिर ल्याइदियो भने अब अहिले त कानुन भिन्न छ नि त, कानुन अलि फरक छ, उसलाई एक्सेप्ट गर्लान्। ऊ एउटा नारी मान्छे हो, नारी हो ऊ, महिला मान्छेसँग उसँग नि त अब सबभन्दा मैले त भर्खर आएर के सोच्छु भन्दाखेरि उसलाई यति धेरै यातना दिने मान्छे को हो, तुरन्त कारबाही कानुनी प्रक्रियामा आउनुपर्छ। यसरी लुकेर अर्कोलाई दुःख दिएर यातना दिएर यो त बेमतलबको फल होइन त नि, बेमतलबको फल। हेर्नुहोस् त, यातना भने उसले यातना नपाउने मान्छे,
भनेको जुन बच्चा मर्यो उसको बाउको कुरा गर्दै हुनुहुन्छ,
उसको बाउको कुरा गर्दैछु, उसले यातना दिएर पो आज यो मान्छे निर्दोष मान्छेले
यो कदम उठाउन पुग्यो। के तपाईँलाई अहिले पनि गीताले चाहिँ त्यो बाध्यता भएर चाहिँ आफैले पाएको बच्चा मारेको हो भन्ने लाग्छ?
यो भएको त मलाई त्यही नै लाग्छ। उसले यो काम यस्तो
तर तपाईँले नि साथ त दिनुभएको थियो नि, नआत्तिय पछि केही गरौँला भनेर।
मैले त भनिराखेको थिएँ, मान्छे कहिले पनि आवेशमा आएर गरेका निर्णयहरू सरासर गलत हुन्छन्, आवेशमा आएर निर्णय यस्ता गलत निर्णय गर्नु हुँदैन भनेर मैले त उसँग बारम्बार भनिरहेको थिएँ। गलत काम नगर, कुनै न कुनै समय हामीलाई कसैले फलो गर्छन् भनेर मैले उसँग भनिरहेको थिएँ।
जस्तो तपाईँले 5 महिना पछाडि ल्याएको, 5 महिना पछाडि उहाँले बच्चा जन्माउनु भयो होइन? बच्चा भइसकेपछि नि तपाईँले आफ्नो श्रीमती भनेर उहाँलाई स्वीकार्नु भएको थियो कि भएको थिएन? थाहा भएपछि जब उहाँको पेट
सर, यति बेला स्वीकार गर्नु नगर्नु क्वेसनहरू त अनेक थरीका थिए मसँग। उसलाई न त बाबुआमाले उसलाई सम्पर्कमा थियो, एउटा महिला मान्छे हो, आएर मेरो साथमा बसेको छ। मेरो साथमा बसिसकेपछि उसलाई त्यस्तो अपहेलना गर्नु, तिरस्कार गर्नु, के अरे मानसिक तनाव दिनु भन्ने ममा थिएन। मसँग जे छ, भात थियो भने भातै पकाएर दिन्थेँ, दाल थियो भने दालै पकाएर दिन्थेँ। यसो अब सुत्केरी खर्च अब हुन्छ नि त, अब मासु सासु खुवाउने यताउता घिउसिउ खुवाउने, त्यो पनि मैले गरिरहेको थिएँ। उधार गरेर हुन्छ कि उधारो गरेर हुन्छ कि कसै आफ्नो मान्छेलाई मागेर हुन्छ कि है, मैले त्यसरी नै चलाइरहेको थिएँ। मेरो समस्याहरू त्यसरी नै टर्दै थिएँ। तर यो आमाले राम्रो काम त गरेकी होइन, राम्रो काम गरेको हुन्थ्यो भने आज उसले यो त्यो यातना नपाउँदैन थियो। राम्रो काम गरेकी होइन, नराम्रो कामको यातना हो। तर मैले के भन्छु भन्दाखेरि यातना दिने उसको पछाडि अर्कै मान्छे थियो, मैले दिएको होइन। तर ऊ त्यो यातना पाउनुको पछाडि नै झुट चाहिँ बोल्नु भएन कि मान्छे भएपछि त एउटा सच्चाइको रूप के हो भन्ने कुरो भनिदिनु पऱ्यो नि। भोलि आउने समस्याहरू त भर्खरै सत्य कुरो बोलिदिए पो तत्कालै समस्याको समाधान गर्न सकिन्छ। त्यो कुराहरूलाई लुकाउँदै राख्दै लुकाउँदै राख्दै गरेपछि त झुट कति समय टिक्छ र? टिक्दैन झुट। धेरै टिक्ला 2 दिन, धेरै धेरै टिक्ला 3 दिन, 4 दिनको दिन प्रशस्त बाहिर आउँछ।
म अर्को के भन्छु भन्दा
आफूले बिहा गरेर ल्याएको श्रीमती चाहिँ छोडेर जानुभयो, अरू विपदमा परेको या आपतमा परेको चाहिँ एकजना महिलालाई ल्याएर स्वीकार गर्नुभयो। अब बच्चा 5 महिनामा जन्मियो, आफू बसेकै कोठामा उसको प्राण गयो। आज पनि तपाईँ काम गरिरहनु भएको रहेछ। जिन्दगी के रहेछ खास?
सर, म यसको बारेमा त खुदै मलाई थाहा छैन भने म तपाईँहरूसँग के भन्नु जिन्दगी के हो भन्ने कुरो। समय यति अनुकूलता छ म माथि। अब तपाईँहरू त अब भनौँ न, तपाईँहरू अलि फरक डिफ्रेन्समा हुनुहुन्छ, फरक टाइपले सोच्नुहुन्छ होला। म अलि फरक सिस्टममा छु, मैले फरकै सोच्नुपर्छ, त्यो स्वाभाविक हो। तपाईँले त तपाईँहरू भनेको त अलि छ नि, तपाईँहरूसँग हौसला छ, होप छ, मान्छे बाँच्नको लागि के गर्नुपर्छ, राम्रो मान्छे बन्नको लागि के गर्नुपर्छ भन्ने क्षमता तपाईँहरूसँग छ। मलाई त कसैले खालि अपहेलनामै छोडिदिए, कसैले डुबाएर छोडे, कसैले छोडेर गए, कसैले यो हालतमा छोडिदिए। अगर म सचेत नागरिक थिएन भने भर म यो ठाउँमा हुँदैन थिएँ, म जेलमा, सायद जेलमा हुन्थेँ होला। म सचेत थिएँ र आज अलिक खुला आकाशमुनि बाँच्न बाध्य छु।
तपाईँको मनमा कति पीडा छ सायद मैले अनुमान चाहिँ गर्न सक्दिनँ, तर तपाईँको अनुहारमा हेर्दाखेरि जसरी हाँसेर बोल्नुहुन्छ, यति पीडा भएर पनि मान्छे यसरी बोल्न सक्दो रहेछ मुस्कानका साथ। तपाईँलाई म एकदम 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु।
छैन, छैन, छैन सर, त्यो छैन, मसँग खुसी छैन। म थोरै बोले पनि, जो शब्दहरू तपाईँसँग भने पनि मसँग हौसला छैन है। यति बेला अति धेरै पीडितमा छु। मान्छेले यहाँ अनेक थरीका सोचहरू बनाएका छन्, अनेक थरीका विचारहरू बाहिर आएका छन्। कसैले भन्छन् त्यसैले हत्या गर्यो भनेर भन्छन्, कसैले भन्छन् यो मान्छे ठिक छैन भनेर भन्छन् है।
ए,
तर उनीहरूको भनाइ उनीहरूकै ठाउँमा छ, तर त्यो होइन, वास्तविक होइन। वास्तविक के हो भन्ने कुरो अझ रहस्यमय नै छ। मसँग मेरो जिन्दगीको बारेमा ठुलो डायरी बनाएर राखेको छु। 3वटा डायरीहरू भरिसकेका छन्, अब 4वटाको स्टार्टमा छ, डायरी छ। अब कुनै दिन त्यो पनि देखाउने छु तपाईँहरू सामु छ। आन्तरिक धेरै लुकेको छ, मेरो हाँसो होइन।
त्यो डायरीका दुईटा पाना मात्रै आज कोट्याइयो सायद। ठिक छ, तपाईँ काममा जान बेर भयो होला, अघि नै पनि मलाई भन्दै हुनुहुन्थ्यो ढिलो हुन्छ भनेर। अरू दिन कुनै दिन कुरा गरौँला। मुख्य कुरा चाहिँ हामीलाई बुझ्नु के थियो भने कसरी खास बच्चाको हत्या भयो एकजना आमाले भनेको। यहाँ आउँदाखेरि फरक प्रसङ्ग रहेछ होइन, तपाईँको बच्चा होइन भनेर तपाईँले भन्नुभयो। प्रहरीले तपाईँलाई सोध्यो बच्चा तेरो हो कि होइन भनेर केही कुरा भन्यो?
सोध्यो, यहाँ आएर पनि सोधेका हुन्। मुचुल्का उठाउँदाको लास उठाउन त सजिलो छैन नि त।
प्रहरीसँग पनि उहाँले चाहिँ अर्कैको बच्चा भन्नुभएछ भन्नुभयो।
पूर्ण निवेदनसहित मुचुल्कासहित अर्कैको बच्चा हो भनेर सत्य हुनुपर्छ कि सर। जिन्दगीमा झुटले सहारा दिँदैन, साथ दिँदैन झुटले। झुट बोल्ने बानी चाहिँ गलत हो। आजसम्म मैले सायद मेरो अनुभवमा चाहिँ म झुट बोलेको छैन।